नमस्ते, म जनक नेपाली। हामी सैगाली खबर.कममा यति बेला आएका छौँ। आज हामी एकजना गायकसँग यो सैगाली खबरको टक सोमा आज हामी गायकसँग कुराकानी गर्दैछौँ, जो पश्चिमेली एउटा देउडा संस्कृति छ, त्योसँग रहेर उहाँले निरन्तर रूपमा आफ्ना कला, गला र संस्कृतिलाई जोगाउँदै आउनुभएको छ। आज उहाँसँग हामी कुराकानी गर्दैछौँ। पश्चिममा चाहिँ यो देउडा गीत विशेष गरी त्यहाँको एउटा एक प्रकारको लोक संस्कृतिको रूपमा चाहिँ हेरिँदै आएको छ र पछिल्लो चरणमा उहाँले विभिन्न साङ्गीतिक गीतहरू र डान्सिङ गीतहरू पनि गाउँदै आउनुभएको छ। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। आज हाम्रो स्टुडियोमा आउनुभएको छ सुदूरपश्चिम कैलालीको अत्तरियाबाट यतिखेर दाङमा भइरहेको, दाङको पनि कोठरीमा भइरहेको सांस्कृतिक कार्यक्रमका लागि आउनुभएको छ। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ चक्र बम ठकुरी। उहाँ गायक मोडेल पनि हो। म उहाँलाई स्वागत गर्न चाहन्छु। बमजी, स्वागत छ।
हजुर नमस्ते।
पछिल्लो चरण केसमा व्यस्त हुनुहुन्छ?
अहिले अब यही महोत्सव मेलाहरू सुरु भयो, अब लगभग प्रोग्राममै बिजी छु।
अनि तपाईँले गीत कहिलेबाट गाउनु सुरु गर्नुभयो?
गीत अब ठ्याक्कै अब काठमाडौँ बस्दै गीतको लागि बस्दै आएको र रेकर्ड सुरु भएको मेरो पहिलो गीत त्यही 2069 साल, त्यही 5-6 वर्ष।
अनि गीत गाउँदाखेरि तपाईँले यो सुदूरपश्चिमको जुन देउडा भाका भन्ने छ, देउडा पनि हो, यो देउडा पश्चिमेली संस्कृति अथवा यो सुदूरपश्चिमको एउटा प्रख्यात संस्कृति पनि मानिन्छ, गीत पनि मानिन्छ।
हजुर एकदमै हो।
यो कसरी चाहिँ तपाईँ सुरु गर्नुभयो?
यो यस्तो छ, अब के छ भने अब यो फिल्डमा आउनलाई चाहिँ इन्ट्रेस्ट त पहिल्यैबाट हो, तर कसरी जाने भन्ने कुरा भयो र त्यो ठाउँमा फेरि देउडा भनेपछि एकदमै फरक अलग चिज छ क्या त्यहाँ। फेरि आफ्नो भाषा अनि आफ्नो संस्कृति आफ्नो माटोलाई पहिलोचोटि एउटा प्रायोरिटी दिउँ र फर्स्ट मेरो पाइला नै अब त्यो देउडा गीतबाट नै सुरुवात भयो, किनकि पहिला आफ्नो ठाउँमा चिनेपछि आफ्नो ठाउँमा केही दिएपछि भोलि अरू चिजहरू पनि गर्दै गइन्छ र पहिलोपटक आफ्नो देउडा गीतलाई अलिक प्राथमिकता दिन खोजेँ।
तपाईँको फर्स्ट गीत तपाईँलाई याद छ?
याद छ मलाई, पहिलो रेकर्ड गीत छ मेरो एउटा देउडा गीत नै थियो, त्यो सिङ्गल गीत हो, एकदमै याद छ।
यति बेला हामी सुन्न सक्छौँ त्यो गीत?
त्यो अलिक टिपिकल टाइपको छ होइन, अब त्यो बुझ्न अलिक गाह्रो पनि हुन्छ होला, एकदमै टिपिकल हो। मैले लगभग 2 दर्जन क्रस जति देउडा गीतहरू गाइसकेपछि टिपिकल अहिले बल्ल अब यो डान्सिङ गीतहरू छ अहिले, नाचमेरी झुमा, डिजेवालाले दारु र्सकाउने यिनीहरू लिएर आए ल ब्याक टु ब्याक राम्रो अरू पनि आइरहेको छ। त्योभन्दा अगाडि मैले एकदमै टोटली के अरे देउडा गीत नै गाएँ टिपिकल। त्यो मध्येको मैले एउटा अलिक फरक थियो, हुन्छ सुनाउँछु हुन्छ।
एउटा सुनाउनु।
पहिलो गीत हो, तपाईँले भाषा नबुझे एउटा मेलोडीमा चाहिँ सङ्गीत देउडाको पनि एउटा राम्रो मेलोडी हुन्छ। नै त मेरा आफन्त छन्, नै त मेरा मौ छन्, भाउ कसैले बानो हाल्यो भने केही रोजन, सुख भन्नु दुःखै भया दुःख मेरा सौ छन्, मेरै जसो कठैदैन कसैकीलाई होजन, हो मेरै जसो कठैदैन कसैकीलाई होजन, मोटा चामलको मोटा चामलको मोटा चामलको माला खेती हाट लाग्याको मोटा चामलको, मै जसो दुखारी कोही नै मेरा दाउलको। Thank you.
अलिकति पश्चिमी क्षेत्रमा यो देउडा भाका छ। यो देउडा भाकाले त्यहाँको समग्र त्यस भेगको चाहिँ भाषा बोल्ने, त्यसपछि त्यो क्षेत्रको चाहिँ परिवेशलाई बोल्ने कुरा पनि तपाईँले यो गीतमा चाहिँ समेटेको मैले पाएँ।
छ एकदमै हो।
त्यसले गर्दाखेरि यो पश्चिममा र पूर्वमा जुन यो भाषा छ नि, यो गीत देउडा, यो लाई चाहिँ विस्तार गर्ने कुरामा तपाईँ कसरी लागिरहनु भएको?
हजुर बिस्तारै यस्तो छ, अब देउडा क्षेत्र आफ्नो क्षेत्रको लागि मैले गरिरहेको छु। हरेक तवरले एउटा त्यो तपाईँको चाहिँ के भन्छ हराइसकेको चिजहरू छ अहिले, लगभग लगभग त्यो टिपिकल चिजहरू लोप हुन थालिसक्यो, मान्छेले भाषा पनि बिर्सिन थालिसक्यो भनौँ एक किसिमले। त्यो चिजलाई मैले अब कसरी हुन्छ देउडा चिज त्यो पुरानो टाइपले पनि मान्छेहरू अहिले नयाँ जेनेरेसन आएको छ त्यसले पनि सुन्न चाहिरहेको छैन।
त्यसलाई कसरी सुनाउनु त, हामीले भाषालाई प्रमोट कसरी गर्ने त? त्यो अहिले आएको मेरो डान्सिङ टोटली गीतहरू पनि अब हजुरलाई थाहा छ, एकदमै मैले चाहिँ देउडाको टोनहरू आउने र देउडाको झल्को आउने टाइपको र ती शब्दहरू कलेक्सन गरेर डान्सिङ गीत बनाएको छु। टोटली नेपाली नभएर अलिक भाषा मिक्स, त्यसरी पनि भाषा प्रमोट गरौँ, त्यसरी पनि एउटा देउडालाई अलि अगाडिसम्म सुन्ने गरौँ। आज म दाङमा छु, सुदूरपश्चिम त होइन दाङ, आज त्यो त्यति 2 दर्जन देउडा गीत गाउँदा नबोलाइएर अहिले आएर डान्सिङ गीतहरू गरेँ, त्यहाँ पनि एउटा भाषा मिक्स गरेँ, बल्ल दाङ आउनु पाएँ। त्यसरी अब दाङभन्दा अलिक पर यो यसरी चाहिँ मैले अब चाहिँ त्यो आफ्नो भाषालाई जहाँसम्म हुन्छ एउटा प्रमोट गर्ने तरिकाले साङ्गीतिक फिल्डबाट मैले चाहिँ गर्न सक्ने कुराहरू दिन खोजिरहेको छु। र टिपिकल देउडा गीतहरू पनि गाइरहेको छु। मैले थुप्रै गीतहरू गरिरहेको छु यतिखेर। हाम्रो चाहिँ अब लोकदोहोरी, आधुनिक डान्सिङ नम्बरहरूदेखि लिएर टिपिकल देउडा त आफ्नो पना नै भइहाल्यो, त्यसलाई पनि मैले विशेष जोड दिनु खोजिरहेको छु। त्यही
अहिले पछिल्लो चरणमा चाहिँ पश्चिम क्षेत्रबाट के देउरा लोप हुँदैको अवस्था हो कि के?
हो, एकदमै छ अहिले लोप हुने अवस्था। तर म लगायत समकालीन थुप्रै साथीहरू होइन, अग्रज जति पनि हुनुहुन्छ अहिले एकदमै देउडामय भएको छ। एकछिन आजभन्दा दुई वर्ष अगाडिदेखि अहिले हराएको महसुस थियो, अहिले आएर एकछिन देउडामय भएको छ। अहिले नेपाली फिल्म इन्डस्ट्रीमा पनि एउटा लो फ्लेभरको देउडाको एउटा त्यो फ्लेभर खोज्छ। मुभी इन्डस्ट्री पनि अहिले नचल्ने अवस्था आइसकेको छ, देउडा त्यो फ्लेभर हुनुपर्छ टाइपको त्यो कुरा छ होइन। त्यसले गर्दाखेरि के छ भनेपछि तपाईँको अहिले अलि एकदम हुमिएको छ। नेपालको थुप्रै सुगम सङ्गीतका गायकहरू, प्रमोद दाई लगायतका थुप्रै दाईहरूले पनि देउडा गाउनु भने एकदम आतुर हुनुहुन्छ कि उहाँहरू एकदमै चाहिँ गाउन पाए हुन्थ्यो भन्ने टाइपको त्यो भइरहेछ। अहिले अलि माथि उठेको यो हामीले एउटा चाहिँ प्रमोट गर्नुपर्छ, लाग्नुपर्छ र भनेर यो भाषालाई रेकर्ड गऱ्यौँ थुप्रै हामी मिलेर, अलि अलि चेन्ज भएको छ, अलि अब अलि ठाउँ पाएको जस्तो लाग्छ।
अनि म अलिकति तपाईँको जीवनतर्फ पनि जान चाहन्छु।
हजुर,
जीवनलाई तपाईँले कसरी बुझ्नु भएको छ?
जीवन अब यस्तो छ, अब जीवन जिउने कुरा हो होइन। भोलि अब एउटा मान्छेले जीवन सन्तुष्ट पनि हो कि सन्तुष्ट गर्न सक्नु पऱ्यो। जीवनमा चाहिँ सन्तुष्ट कसरी लिने भन्ने कुरा हो। एकदम सम्पन्न भएर होइन, सबै कुराहरूले आर्थिक अवस्था राम्रो भएर पनि मान्छे खुसी छैन भने त्यो जीवन होइन। एउटा के हुन्छ भने मान्छेले जुन काम गर्दा पनि एउटा जिउन जान्नुपर्छ, सन्तुष्ट लिन सक्नुपर्छ। त्यो नै एउटा आफूलाई चाहिँ सम्पन्न भएको महसुस हुन्छ, धनी हो, अरू कुराहरूले राम्रो हुन्छ। मैले के ठान्छु भने अब एउटा जीवनमा मान्छेले एकचोटि पाएको जुनीमा केही दिएर छाप चाहिँ छोडेर जानुपर्छ।
जस्तो समाजमा चाहिँ अलि कलाकारलाई हेर्ने चाहिँ दृष्टिकोण अलिक फरक छ, तपाईँको जीवनमा त्यो कस्तो पाउनुभयो?
फरक भन्नाले अब त्यस्तो फरक त राम्रै रेस्पोन्स आइरहेछ मलाई।
होइन, कतिपय यो गायक हो, यो गायक नै हो भन्ने ढङ्गबाटै हेरिन्छ कि कतिपयको अवस्थामा।
होइन, अब यस्तो हेर्न त हेरे नै भयो। अब प्रोफेसनली सिङ्गरमा अब कलाकारितामा घुसिसकेपछि त्यसरी चाहिँ हेर्ने नै भयो होइन। त्यो कुरा गायक हो भन्दाखेरि आफूलाई पनि गर्वको महसुस हुन्छ, जुन काम आफूले गरे त्यही आफ्नो चाहिँ एउटा त्यो पाउँदाखेरि राम्रो पनि हो।
होइन, मैले भन्नु खोजेको के भन्नुहुन्छ भने जस्तो यो गायन क्षेत्र भनेको अलिकति आम्दानीको हिसाबले पनि नहुने फिल्ड हो भनेर भनिन्छ।
ए हो हुन्छ। अब यस्तो छ नि त, अब के अरे आम्दानी भन्ने कुरा मैले भने नि जिन्दगीमा सन्तुष्ट ठुलो कुरा हो। हामीले एउटा चाहिँ आफू मात्र खुसी नभएर धेरैजनालाई मनोरञ्जन, धेरैजनालाई एउटा साङ्गीतिक तर के अरे बाट एउटा चाहिँ सन्देशमूलक होस् कि या जे पनि त्यो कुराहरू उहाँहरूको लागि गरिरहेछौँ, त्यो हामी उहाँहरू सन्तुष्ट हुनुहुन्छ, हामी पनि सन्तुष्ट हौँ। त्यही हो कि अब मान्छेले चाहिँ अब एकदमै ठुलो सपना पनि देख्नुहुन्न भोलिको अब कति दिन छ, तर जे छ त्यसमा रमाउनु, सिक्नु, के अरे त्यो एउटा मजा लिन जान्नुपर्छ। अनि त्यही नै लाइफ हो जस्तो लाग्छ मलाई।
अहिले गीत अहिलेसम्म कति गाउनुभयो?
गीतहरू मैले अब त्यो देउडा त अब 3 दर्जन क्रस भयो होला, अब डान्सिङ गीतहरू पनि लगभग 1 दर्जन पुग्न थाल्यो होइन। टोटल गरेर त्यो अब भइसक्यो भनौँ 3-4 दर्जन।
जस्तो मोडलिङ गर्न लागेको, यो मोडलहरूमा चाहिँ खेल्न लागेको,
मोडलिङ चाहिँ अब यस्तो हो, म प्रोफेसनली चाहिँ अब गायक नै बन्ने तरिकाले आएको हो खास होइन। अब के भइदियो भनेपछि आफ्नो गीतहरूमा यसो अब अलिअलि डान्स गरियो, त्यो गर्दाखेरिमा त्यो मान्छेले मन पराइदिइसकेपछि अहिले अब त्यो गायक आफ्नो एउटा क्रिएसन गर्ने टाइम छैन कि त्यो अरूलाई अर्को गीतमा खेल्दै बिजी छु होइन। माया गरिदिनुहुन्छ, गीत खेलाइदिनुहुन्छ, तर एकदमै म यो व्यावसायिक मोडल नै बन्नुपर्छ भन्ने तरिकाले आएको चाहिँ होइन। त्यो उहाँहरूले चाहिँ मैले गरेको कामलाई एक्सेप्ट गरिदिनु भयो। अब मैले आफ्नो गीतहरूमा चाहिँ प्ले भइरहेको थिएँ, म पछिल्लो समय मन पराइदिनु भयो, अब ठिक छ, त्यता पनि बिजी छु।
जस्तो पछिल्लो चरणमा तपाईँको गीतहरू चाहिँ राम्रै चाहिँ बजार चाहिँ तातिएको छ, हेर्नुहुन्छ भने त्यो दारु सर्काउने लगायतका गीतहरू तपाईँको यति बेला बजारमा चाहिँ चर्चाको विषय पनि छ, चर्चामा पनि रहिरहेका छन्।
हजुर,
जस्तो पछिल्लो चरणको तपाईँको गीत कुन हो, कुन कुन
पछिल्लो मेरो यही हो, चुइकम पड्काउने अब दारु सर्काउने यो गीत हो। यसपछि चाहिँ अब छन् थुप्रै, अब पेन्डिङमा छन् होइन, आउने तयारीमा पनि छ। अब अहिले पछिल्लो म यसलाई नै भन्छु।
जस्तो तपाईँले गीत गाउँदाखेरि जस्तो यो कारण हुन्छ नि त, म यो कारणले चाहिँ यो गीत लेखेँ भनेर त्यस्तो केही छ यो दारु सर्काउनेमा?
त्यस्तो मेरो आफ्नो वास्तविक धेरैजनाले यो क्वेसन गर्नुहुन्छ होइन, यो गीत सुन्दाखेरि अब धेरै शब्दहरू पनि त्यस्तै छ, बल्ल तल्ल सिलाएको थियो जीवन उध्रिएको, गाउँ समाजले पचाएन मैले सुध्रेको है, मै नराम्रो हो कि दुनियाँ अझुर, टेन्सन गर्नलाई दूर, चुइगम पड्काउँछु दारु सर्काउँछु। अब यस्तो छ, म हरेक गीतहरू आफूलाई मात्र हुँदैन नि त, केही कुराहरू कल्पनामा पनि डुब्नुपर्ने हुन्छ। हामीले अरूको चिजमा बल्ल लेख्न सक्यो भने, अरूको चिजलाई निकाल्न खोज्यो भने बल्ल अरूले एक्सेप्ट गर्ने हो कि त्यो आफूमा म यस्तो म उस्तो म यो भन्ने टाइपको चाहिँ हुनु हुँदैन जस्तो लाग्छ मलाई। गीत चाहिँ अरूको लागि नै बनाउनु पर्छ। अरूको लागि बनाउँदाखेरि आफूमा भोगिएको कुराहरूभन्दा पनि अरूको भोगाइहरू पनि यसो त्यो कुरालाई अलिक चाहिँ त्यो थिम ल्याएर होइन, त्यो कन्सेप्टले गरिने चिजहरू हो। थुप्रै गीतहरू थुप्रै मुड थुप्रै तरिकाले थुप्रै एउटा थिममा बन्छ। अब यही आफूलाई नै पऱ्या हुन्छ भन्ने चाहिँ त्यसो खासै त्यसो हुँदैन।
यति बेला हामी त्यो दारु सर्काउने गीत सुन्न सक्छौँ।
हुन्छ। नुन हालेर मिठो हुन्छ आलु तरकारी, हो नुन हालेर मिठो हुन्छ आलु तरकारी, काम गरेर प्यारो भएको थियो जागिर सरकारी, त्यही भएको जागिर नि खोजिदियो हजुर, टेन्सन गर्नलाई दूर, चुइकम पड्काउने अब दारु सड्काउने, चुइकम पड्काउने अब दारु सड्काउने। Thank you.
जस्तो एउटा कलाकार अब कलाकार भएर बाँच्ने अवस्था छ कि छैन, के छ पछिल्लो छ?
कलाकार भएर अब बाँचिरहेको छु अहिलेसम्म। अब त्यस्तो भने नि मैले धेरै सपनाहरू अब चाहिँ यो नै गर्छु, यहाँबाट कमाएर यस्तो गर्छु, कमाएर यो गाडी घोडा चढ्छु, ठुलो एकदम बिल्डिङ लगाउँछु होइन काठमाडौँमा, त्यो टाइपले छिर्या पनि होइन। पैसा कमाउने बाटो हेरेको थियो भने मसँग अब थुप्रै मेरो फ्यामिली ब्याकग्राउन्ड नै बिजनेस, सबै बिजनेसमा बिजी हुनुहुन्छ होइन, त्यो तरिकाले पनि जान्थेँ होला म। तर के भयो भने अब आफूभित्र एउटा भूत हुन्छ नि, त्यो निस्किन पाए हुन्थ्यो भन्ने भयो, त्यो निकालियो गरियो, त्यो चिजलाई रहरलाई पहिला मन पराइदियो सबैले, रहरलाई अब हराउनु त भएन, बेस्ट बेस्ट दिँदै जानु पऱ्यो। त्यो दिने क्रममा राम्रो पनि भइदिइरहेछ, अनि राम्रो हुने क्रममा अब यो अरू चिज काम त गर्न सकेन, अब यसबाट बाँच्नु पनि पर्छ भनिसकेपछि अलि अब अलि बढी नै एकदम सिरियस भएर त्यो तरिकाले चाहिँ आफ्नो क्रिएसनहरू जन्माउने त्यो तरिकाले गइरहेको छु। जे होस्
जस्तो चक्र बम 2-4 वर्षपछि अथवा चाहिँ 10 वर्ष 5 वर्षपछि कतै गएर हराउने हो कि होइन?
होइन, मलाई त यस्तो लाग्छ म हराउन भन्दा नि अब मलाई यसमा आइसकेपछि म यसमै अब जतिसम्म हुन्छ बेस्ट गर्छु होइन। दर्शकहरूले मलाई कहाँसम्म चाहिँ त्यो नयाँ चिजहरूबाट उहाँहरूले चाहिँ अब एकदम खोज्न चाहनुहुन्छ, म त्यहाँसम्म दिने तयारीमा हुनेछु। अब भोलिको दिनहरू अब त्यस्तो प्लानैमा हराउँछु भन्ने होइन, यसै क्षेत्रका लागि भनेर यत्रो वर्ष 7-8 वर्ष अब आइसकेको छ होइन। बाँकी पनि अब के राम्रो चिजहरू अलि एक्स्ट्रा चिजहरू ल्याएर फेरि एउटा चाहिँ फरक तरिकाले प्रेजेन्ट हुन मन लाग्छ। त्यस्तो अहिले गइहाल्नु पर्ने हराइहाल्नु पर्ने सोच छैन।
होइन, कतिपय कलाकारहरू जस्तो त्योबाट सन्तुष्टि नहुने, पहिला चाहिँ यसो रहरमा आउने, त्यसपछि बिचमा चाहिँ 2-4 वर्ष चाहिँ साङ्गीतिक फिल्डमा लाग्ने, त्यसपछि फेरि बिस्तारै चाहिँ हराउँदै जाने, यो परिपाटी अलि बढी देखिन्छ।
बढी देखिन्छ यस्तो थियो। अब रहरै भएको भए मलाई रहर पुगिसकेको थियो कि होइन, त्यत्रो अब गीतहरू गरिसकेको थिएँ, अब थुप्रै रहर पुगिसकेको थियो। मैले भने नि अब रहरलाई पनि ठाउँमा राखेर एउटा राम्रो चिज गर्नुपर्छ, अब चाहिँ अलिक सिरियस हुनुपर्छ, जिम्मेवारी पनि एउटा आएको छ, सबैले अब राम्रो भनिसकेपछि अलिक के राम्रो गर्नु पऱ्यो, यसलाई चाहिँ हराउनु टाइपले जानुहुन्न, राम्रो गर्नुपर्छ भनेर म एकदमै सिरियस छु कि अब गइहाल्नु पर्ने, बाहिर जानुपर्ने त्यस्तो मैले सोच बनाएकै छैन अहिले।
अनि कतिपय कलाकारहरू जस्तो स्टेज प्रोग्राम गर्न बाहिर जाने, त्यसपछि यो उहीँ फिल्डबाट हराइदिने, यो प्रकारको पनि काम अलिक बढी देखिन्छ कलाकारमा।
होइन, यस हुन्छ त्यो। अब यस्तो छ, प्रोग्राममा बाहिर जाने हर कसैको आफ्नो आफ्नो प्रब्लमहरू हुन्छ होइन, समस्याहरू एकदमै आइरहेको हुन्छ। अब त्यहाँ जाने अब वास्तवमै अब छन पनि इकोनोमिकली रूपमा त गाह्रै छ कि यो फिल्डमा, एकदमै गाह्रो अवस्था पनि हो होइन। आउने इन्भेस्टमेन्ट एकदम बढी छ, अब आउने एकदम त्यति खासै उ छैन। तैपनि अब त्यो हिसाबले अब कलाकारहरू अलि चाहिँ अब फ्यामिली सबै कुराहरू अब टचर हुन्छ हर कसैलाई, अब त्यो राम्रो के गरौँ होइन, अलिक पैसा पनि हेर्न खोज्छ, त्यो कारणले गर्दाखेरि अलिक बस्न खोज्छ बाहिर, हर कसैको हुन्छ। तर जति बस्यो भने मान्छे 2-4 वर्ष हराउला, तर सङ्गीत क्षेत्रमा एकचोटि आइसकेको मान्छे कहिले पनि त्यसरी विलिन हुँदैन कि। 1-2 वर्षपछि ग्याप हुन्छ होला, 2 वर्ष ग्याप हुन्छ, तेस्रो चौथो वर्षमा उसले चाहिँ के गरेरै आउँछ, गर्न खोज्छ कि। त्यो एउटा चाहिँ भित्री यो कला भनेको एउटा भित्री चिज हो कि, भित्री एउटा त्यो हुन्छ नि त्यो भूत हो कि, त्यो निकाल्न मान्छे सन्तुष्ट पैसाको लागि 2-4 ठाउँमा गए पनि तर जहाँ मन हुन्छ नि त्यो सन्तुष्ट भइरहेको हुँदैन कि। त्यो त्यसरी चाहिँ कोही पनि हराएको पनि देखिएको छैन। सायद म पनि त्यस्तो गर्छु जस्तो लाग्दैन मलाई।
सङ्गीतलाई तपाईँले कसरी बुझ्नु भएको छ?
सङ्गीतलाई मैले कसरी भन्दा पनि अब एउटा चाहिँ सङ्गीत हो एउटा जिन्दगीमा सबथोक हो क्या, मलाई लाग्छ सबथोक हो त्यो। रोदन, खुसी होइन, हर चिजमा रमाउँदा के सेलिब्रेट गर्दाखेरि पनि गीत चाहिन्छ क्या, नाच्नु पऱ्यो। अनि कहिलेकाहीँ यसो अब टेन्सन भएको बेलामा एक्लो महसुस हुँदाखेरि पनि गीत प्ले गर्नुपर्छ। अनि कुनै यात्रामा पनि गीत, सङ्गीत हर कसै मान्छेको उसमा एउटा सङ्गीत छ कि, सङ्गीत बज्ने बित्तिकै सबै कलाकारै हुनुपर्छ भन्ने हुँदैन कि सङ्गीतलाई मन पराउनको लागि। सङ्गीत प्ले हुने बित्तिकै ननाच्ने मान्छे पनि यतिको भने यो टाइप गर्छ क्या, होइन, गीत बज्यो भने यो गर्छ, अनि एउटा सुन्न आतुर हुन्छ। सङ्गीत मन नपराउने मान्छे कोही पनि हुँदैन। सङ्गीत हर कसैलाई मनपर्छ, त्यो हर कसैलाई मनपर्ने र उहाँहरूको त्यो मायाले नै आज थुप्रै म जस्ता कलाकारहरूलाई एउटा हौसला मिलेको छ होइन। सङ्गीत एउटा त्यही हो, एउटा धेरै कुराहरू सङ्गीतमा एउटा सन्देशमूलक कुराहरू पनि के दिन खोज्यो भने अझ सङ्गीतबाट दिँदाखेरि त्यो गीतबाट या कुनै भिडियोबाट दिँदाखेरि त्यो अलिक डाइरेक्ट अरू मिडिया प्रमोसन भन्दा पनि डाइरेक्ट जान्छ कि गाउँदाखेरि त्यो चिजहरू त्यस्तो चिज हो क्या। सन्देशमूलकदेखि लिएर सबै कुरालाई एउटा सङ्गीतले राम्रो भूमिका खेलेको हुन्छ।
जस्तो इकोनोमिकका हिसाबले चाहिँ अलिकति आर्थिकका हिसाबले पनि कलाकारिता क्षेत्र अलिक कमजोर मानिन्छ र यो अलि त्यो आय आर्जनका हिसाबले अथवा आर्थिक रूपले अलि कमजोर पनि मानिँदा मानिँदै पनि पछिल्लो चरणमा यो कलाकारिता क्षेत्र, त्यो गायन क्षेत्र होस् अथवा मोडलिङ होस् अथवा अन्य कुनै क्षेत्रमा यो तीव्र चाहिँ प्रतिस्पर्धा देखिएको छ। यो खास कारण के जस्तो लाग्छ तपाईँलाई?
यस्तो अब पैसा भन्ने कुरा त्यही त भने नि, पैसाको लागि भन्दा पनि अब मान्छेहरू अब राजनीति एउटा लिडरसिप गर्छ गाउँघरमा गएर, पैसा कमाउँछ भनेर त पक्कै पनि गर्दैन त्यसले, त्यो के गर्न खोजेको हुन्छ कि त्यो पहिला चाहिँ लिडरसिप गर्ने होइन, गाउँमा एउटा अलिक ठुल्ठालो टाइपको हुने, अनि सबैलाई एउटा त्यो टाइपको गर्न खोज्ने उसको हुन्छ। भोलि अनि ब्याक टु ब्याक ऊ अनि राम्रो बन्दै आयो, सबैले एउटा चाहिँ एउटा लिडरको रूपमा हेर्दै आए, जिताउँदा आए, आउँदा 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 पैसाको लागि त्यो चिज गरे हुँदैन नि त उसले खास। त्यो त्यस्तो एउटा मन हो कि जस्तै हजुर पनि एउटा चाहिँ अरू बिजनेस पनि गर्न सक्नु, एउटा यो चिजमा एउटा रुचि पनि चाहिन्छ क्या, रुचि हुन्छ। अनि आउनेको भिड भन्नुभयो, भिड त अब हर कुरामा हुन्छ कि। एउटा फ्यान्सी पसल कपडा हाल्ने मान्छे पनि तमाम हुन्छन्, तर त्यहाँ चलाउन सक्ने र खुबी भएको मान्छेले मात्रै व्यापार गर्न सक्छ र टिक्न पनि सक्छ कि। कलाकारता हुनुमा अरू यो कुनै सोर्स फोर्स चिना जानी आफ्नो आफन्त कसैले बनाइदिएर ठाउँमा राख्ने चिजै होइन कि। यो चिज वास्तविक हुनैपर्छ, कला आफूमा हुनैपर्छ केही चिजहरू। तर त्यो ट्यालेन्ट भएको मान्छे, कला भएको मान्छे मात्रैले ठाउँ पाउने हो, टप 5 भित्र पस्ने हो। टप 5 टप 10 भित्र बस्यो भने त्यो आफूले गरिरहेको त्यो क्याटेगोरीको काममा चाहिँ टप 5 भित्र पस्यो भने त्यति गाह्रो जस्तो लाग्दैन कि मलाई, ठिकै छ जस्तो लाग्छ। जे भए पनि अब खान लाउनु पुगिहाल्छ जस्तो लाग्छ। अब आउने जाने क्रममा के हुन्छ, त्यो राम्रो पनि हो, आउने उहाँहरू आउनुहुन्छ, राम्रो कुरा हो, तर त्यहाँबाट सही एउटा कला भएको मान्छे मात्र सेलेक्ट हुन्छ र त्योमा आउँछ। बाँकी उहाँहरू अनि छोडेर रहर गर्दै भनेर अरू चिज गर्नुहुन्छ, त्यो हुने चिज हुने मान्छे मात्रै आउने हो कि। कला भएको वास्तविक कला मात्रै त्यहाँबाट छानिने कुरा हो कि। आउने क्रम त अब धेरैको जारी छ, तर बाँच्न आउन सजिलो छैन, एउटा के अरे आउन सजिलो छ, बाँच्न र एउटा चाहिँ राम्रो गर्न देखाउन अलिक गाह्रो छ होइन। जसले त्यो अब त्यो गर्न सक्यो त्यसलाई पनि पछि गएर अलिक इजी पनि छ, त्यति गाह्रो छैन।
जस्तो तपाईँले यो देउडा र यो जुन डान्सिङ गीतका चाहिँ पछिल्लो चरणमा जुन गाइरहनु भएको छ, यसको फ्युजन अहिले चाहिँ कस्तो छ? तल चाहिँ जस्तो पब्लिकले अथवा चाहिँ त्यो श्रोता अथवा दर्शक अथवा चाहिँ त्यो मान्छेहरू छन् हुनुहुन्छ नि, उहाँहरूले अहिले पछिल्लो चरणमा कस्ता कस्ता चाहिँ गीतहरू खोजिरहेको त्यस्तो के पाउनु भएको छ तपाईँले?
अब यस्तो छ, अब कलाकार भइसकेपछि बजारमा जस्तै एउटा कुनै पनि व्यापारीले बजारमा बिकेको चिज ल्याउन सकेन भने उसले चाहिँ त्यो अब या त अब त्यो ताला लगाउनुपर्छ, बन्द गर्नुपर्छ व्यवसाय होइन। त्यो हामीले पनि टिक्नको लागि सङ्गीतले फड्को जस्तो मारिरहेछ, मान्छेहरूको एउटा चाहिँ मागलाई पूर्ति गर्नुपर्छ जस्तो लाग्छ। र लोक फ्लेभर एउटा टिपिकल चिजहरू या देउडा होस् या कुनै सालेजो भाका होस् या कौडा होस् या होइन, कुनै चिजहरू त्यो जुन चिजहरू जे छ त्यो छँदैछ, तर त्यसलाई पनि अलि मान्छे एउटा सेम टाइपको त्यो म्युजिक सुन्दा सुन्दा अलि वाक्क भइसकेको हुन्छ, अलिक हिन्दी गीतलाई मन पराउने भइसकेको हुन्छ, इङ्ग्लिस गीतलाई मन पराउने भइसकेको हुन्छ। त्यो हिन्दी गीतमा बज्ने बा त्यो म्युजिक, त्यो इङ्ग्लिस, त्यो सबै चिज हामीले फ्युजन गरेर आफ्नो भाषा हाल्दाखेरि मान्छे सुन्दैन र जसले पनि सुन्न तयार हुन्छ नि। त्यो टाइपको म्युजिक मन पराउने मान्छेले हामीले आफ्नो भाषा हालेर मेलोडी बनाएर त्यो गीत दिँदाखेरि जसले पनि यसो अझ भाषा प्लस भएपछि जसले पनि नाच्छ नि, किन हिन्दी गीत सुन्छ मान्छेले। अनि त्यो अहिले एउटा माग पनि हो होइन, यो अब जेनेरेसनको माग हो। त्यो तरिकाले यो डान्सिङ गीतहरू अब मैले गरिरहेको छु, उहाँलाई मन पराइदिनु भएको छ। त्यसमा पनि एउटा फ्लेभर चाहिँ लोक आइरहेको छ मेरो, मैले लोक चिज नहराउने तरिकाले गरिरहेको छु। त्यो एउटा फ्युजन मात्र भएको, भोलि त्यो चिज कति 2-4 वर्ष एउटा ट्रेन चल्ने भनेको 2-4 वर्ष मात्रै हो, 2-4 वर्षपछि के अर्को चेन्ज हुन्छ होला ट्रेन, म्युजिकमा पनि अनेक ट्रेनहरू आइरहेको हुन्छ, त्यहाँ पनि हामीले गाभिन सक्नुपर्छ कि नत्र अब टिकाउ र एउटा बिजी र भोलिसम्मको लागि अलिक गाह्रो हुन्छ, जसरी चाहिँ मागलाई पूर्ति गर्न सकेन भने।
अहिले बजारमा चाहिँ अहिले अलि एक खालको चाहिँ चर्चाको विषय के छ भने पुराना टाइपका जुन हिजोका चाहिँ सालोज्यूको भाका, लोक भाका अनि त्यो चाहिँ दोहोरी आदि इत्यादि भाकाहरू चाहिँ बिस्तारै चाहिँ हाम्रो गाउँ समाजबाट हराउँदै जाने पनि देखिएको छ। यसको लागि चाहिँ बचाइराख्नलाई चाहिँ के गर्न सकिन्छ जस्तो लाग्छ?
होइन यस्तो अब हराउन, त्यही हराउन थालेको चिजलाई त अलि शून्य बनाइरहेको छौँ नि त हामीले अहिले। अहिले त त्यो पनि नहुने अनि फ्युजन त होइन, अब थुप्रैजनाहरूले पनि अब गर्नु पर्यो, बुझ्नु पर्यो होइन।
अनि तपाईँ एक्लै मात्रै गरेर त हुँदैन नि त।
जस्तै एउटा चाहिँ कुटुमा कुटु नेपाल के अरे नेपाली इन्डस्ट्रीमा लोकगीत चलिरहेको छ क्या अहिले, पूर्व पश्चिम र सुर्खेत लोकगीतहरू हो क्या यिनीहरू। लोकगीतले इन्डस्ट्री अब करोडौँ नागिरहेको छ भ्युसमा पनि होइन। हाम्रो लोकगीतलाई मन नपराउने मान्छे को छैन र, सबै मन पराउँछ। तर त्यसलाई बेला बेलामा हामीले अलिअलि चेन्ज चेन्ज टाइपको टिपिकल चिज हाम्रो टिपिकल नै छ, त्यसलाई चाहिँ मार्नु हुँदैन, यो पनि छ भन्ने कुराहरू त्यसको फरक एउटा ऊ छ होइन। अलिअलि सुन्ने सुन्ने टाइपको बनाउनुपर्छ। त्यस्तै हाम्रो देउडा हो, मैले एउटा डान्सिङ गीत गर्दाखेरि दुईवटा टिपिकल गीत, तिनवटा टिपिकल गीत रेकर्ड गरेर आएको हुन्छु त्यो ग्यापमा, उता पनि दिइरहेको हुन्छु। अहिले भाषा बिर्सिसकेका मान्छेलाई, लोक चिज बिर्सिसकेको मान्छेलाई हामीले त्यो चिज दिएर घुमाएर आखिर त्यो चिज देखाउन पनि खोजेको हो क्या।
होइन, टिपिकलको नाममा चाहिँ भोलि बिहान चाहिँ भाका चाहिँ जस्तो कला संस्कृति अथवा गीत पनि कतै चाहिँ लोप हुने अवस्था त हुँदैन नि त, कि के हो?
होइन लोक त अब यस्तो छ, त्यसको लागि अब लोक अब म पनि त्यति खासै अब टिपिकल अब देउडा गीतहरू थुप्रै गरेँ मैले। अब भोलि के हुन्छ भने लोक त्यो त सबैले एउटा चाहिँ अब जस्तै अब हिन्दी गीत भित्रिरहेछ बज्यो भने पनि एकदमै अब चाहिँ तपाईँको पप टाइपको डान्सिङमा त्यस्तो हाम्रो लोकमा पनि त्यो डान्सिङ बिटिङमा आउनु पऱ्यो कि गीतहरू एक दुईवटा होइन। अनि त्यो चिजले चाहिँ एउटा लोक फ्लेभर दिने तरिकाले हर कसैले एउटा गीतलाई दिनुपर्छ र लोक चिजहरू लोक रहिरहन्छ, अलिअलि फ्युजन बनाउने हो। त्यो चिजहरू त हाम्रो बाँकी नै छ नि, कहिले मर्ने चिज होइन। उहाँहरूलाई चाहिँ उल्टो हामीले त्यो चिजहरू दिएर फ्युजन हाम्रो भाषा यो छ, हाम्रो लोक यो पनि छ है भनेर उनीहरू चाहिँ एउटा सर्च गर्छ क्या, भोलि त्यो एउटा सर्कल बन्दै आएर टिपिकलमै आउने हो क्या। टिपिकल चिजहरू चाहिँ मलाई लाग्छ अब कहिले पनि हराउँदैन।
अब जस्तो तपाईँ जस्ता चाहिँ यङ जेनेरेसनका जुन कलाकार हुनुहुन्छ, तपाईँले गीत लेख्दा अथवा तपाईँले गीत बनाउँदा, तपाईँले मोडलिङ गर्दै गर्दा चाहिँ तपाईँले चाहिँ कसलाई लक्षित गरेर गराउनुहुन्छ? त्यो त तल त त्यो गाउँमा चाहिँ एउटा चाहिँ वृद्ध मान्छे छ अथवा त्यो गाउँको चाहिँ कुनै मान्छे होला अथवा युवा होला, तन्नेरी होला, सबै छ कि। तर स्पेसल्ली तपाईँको यो पछिल्लो चरणमा जुन एउटा यङ जेनेरेसन छ, यसले चाहिँ टार्गेट कसलाई गराएर गीतले?
होइन गीत चाहिँ अब यो यङ जेनेरेसनलाई सुनोस् भनेर चाहिँ बनाइँदैन होइन। अब स्टेजमा जाँदाखेरि अलिक फरक माग आउँछ, त्यो तरिकाले पनि हामीले प्रेजेन्ट हुनुपर्छ, त्यो तरिकाले अहिले त्यो गीत बनाउने कुरा हो। र मैले भने नि, मैले अब अरू नेपाली लोकगीतहरू नगरे पनि मैले आफ्नो क्षेत्रको लागि मध्यपश्चिम सुदूरपश्चिमको लागि बुढापाकाको लागि पनि देउडा गीतहरू मैले गाएको छु कि म अहिले मान्छेले पत्याउँदैन होइन। अब त्यस्तै अब नयाँ मान्छे हो म त्यो भेगको लागि, र पुरानो टिपिकल गाउने मान्छेहरू पुरानै मान्छेहरू मात्र थियो कि नयाँ मान्छेहरू जो मेरो पिँढीमा जति पनि कलाकार बनेर आउनुभयो सुदूरपश्चिमको देउडा गीतको बारेमा थाहा पनि छैन, गाउनु पनि हुन्न, उहाँलाई के पनि थाहा छैन। म एउटा टोन लिएर मैले त्यो चिज गरिरहेको छु कि सबै। अब त्यो त्यति मैले भने नि 2-2.5 दर्जन देउडा गीत गाएर बुढापाकालाई सुन्ने गीतहरू पनि छ। मैले सुदूरपश्चिमको लागि त यो डान्सिङ गीतहरू मैले नगरे पनि म काफी थिएँ कि त्यहाँ ती गीतहरू सुन्थ्यो कि मेरो त्यो देउडा गीतहरू सुनेर अहिले अब फेरि नयाँ अब हाम्रो चाहिँ अब अहिले स्टेज अगाडि अहिले राम्रो गरौँ डान्सिङ, भोलि हाम्रो भाषा पनि हाम्रो गीत पनि एउटा पार्टीमा बज्नुपर्छ, एउटा डान्समा बज्नुपर्छ, त्यहाँ पनि हाम्रो भाषा आउनुपर्छ। किन जहिले पनि हिन्दी गीत मात्र बज्ने, हाम्रो गीत किन नबज्ने त्यहाँ, त्यो टाइपले हामीले गर्नुपर्छ भनेर मात्रै मैले लागेको हो होइन। आखिर त्यो अहिले सक्सेस पनि भयो केही हदसम्म।
जता पनि पार्टीदेखि लिएर एउटा काठमाडौँको सुन्दबार के अरे सुन्दारमा डान्स बारमा मेरो गीत बज्यो। एउटा हाम्रो प्रमोट भाषा प्रमोट भएन, सुदूरपश्चिमको गीत त्यहाँ बज्नु भनेको not joke हो कि। र भ्यालीमा त्यस्तो गीतमा रमायो, क्लबमा बजिरहेको छ गीत, त्यो टाइपले हामीले बनायो नि। त्यो पनि एउटा संस्कृतिको जगेर्ना हो नि, भाषा जस्तो संस्कृति होइन र, भाषा जोडिएको छ त त्यहाँ, भाषा जोडिएको छ सबैले। अब त्यो लक्षित यत्तिको लागि यो लागि यसको लागि मात्र बनायो भन्ने कुरा हुँदैन। तर मैले जहाँसम्म गीत बनाउँदाखेरि बच्चादेखि बुढासम्म त्यो अलि त्यो गर्दै आएको छु। अहिले एउटा देउडा झन् एउटा फ्युजन छ, अब केही दिनपछि रिलिज हुन्छ। त्यो गीतको एउटा शब्द नै छ, बच्चादेखि बुढासम्म हाइकली, शून्य जति सबचम्म हाइकली, एक गीतैले पल्काउँछु आफ्नोपन झल्काउँछु, झलीमली हाइकली, हाना हानिदे खेल खेल खेलिदे, छ्याम्म चुने छ्याम्म पैतले। यो टाइपले भाषा शब्द त्यति टिपिकल छ। अब गीत मात्रै त्यो म्युजिकमा क्रिएट हुने हो कि, त्यतिले हो। त्यही गीत अब लोकमा गऱ्यो, मादलमा गऱ्यो भने त्यो लोकगीत भइहाल्यो। मैले चाहिँ के गर्छु भनेपछि त्यसलाई अलि एउटा फरक होइन, नयाँ टेक्नोलोजीमा जसरी अरू गीतहरूको एउटा म्युजिक हुन्छ नि क्रिएट गर्छ नि, त्यो एरेन्जमेन्टमा मैले त्यो भाषा त्यो शब्द हाल्ने हो, अनि मात्रै त्यो डान्सिङ त्यो अलिक फ्युजन बन्ने हो कि। आखिर चिज त शब्दमा र स्वरमा मेलोडीमा त्यही पुरानो छ क्या। जस्तै एकदम टिपिकल नाच हेर्नलाई पाले, यो त देउडा हो नि त खास, त्यो ढिकचिक ढिकचिक गरेर पछि त्यो अलि मात्रै चेन्ज गरे हो क्या। त्यो चिज त्यहाँ हराएकै छैन, मैले त्यो चिज ल्याएकै हर ठाउँमा ल्याएको छु, त्यो मान्छेलाई सुन्ने बनाएर आएको कि मैले त्यो चिजलाई हराइसकेको, त्यसरी सुन्दैन भने यसरी त सुन्नुहोस् अब हाम्रो भाषा हो भनेर एउटा त्यो दिन मात्र खोजेको हो कि मैले।
यति बेला एउटा देउडा भएको सुन्नु।
देउडा यो नाच मेरी झुमा मैले सायद मेरो टर्निङ पोइन्ट हो होइन, एकदम डान्सिङ गीत मैले पहिलो गीत गरेँ, लास्ट मन पराइयो। अहिले युट्युबमा पनि लगभग 25 लाख क्रस हुन थालेछ है, एक वर्ष पनि पुगेको छैन। यो गीतबाटै मैले चाहिँ हौसला पाइसकेपछि अहिले पछिल्लो डान्सिङ गीतहरू ल्याएँ, त्यही गीत सुनाउँछु म। दुनियाँ बौलाउने रूप रहेछ, तबै त चर्चा खुब रहेछ, न त बुढी न कन्या हो, तै बनाउने को धन्य हो, चैतको धुप बलेको रूप, चम्काइदे चमचम हाय, चम्काइदे चमचम। हे मैले गीत गाउँछु खुट्टाका पाउजो, छम्काइदे छम छम हाय, छम्काइदे छम छम, नाच मेरी झुमा नाचिदे छम छम। Thank you.
यो गीत गाउँदा कसैसँग माया प्रेममा फसेर गाएको
होइन, त्यो एउटा झुमा अलग, झुमा भन्ने बित्तिकै एउटा त्यो थिम नै आइसक्यो। झुमा एउटा खतरा नाम, त्यो खतरा नाम भएको एउटा चाहिँ मान्छे सबले वाच गरेको एउटा केटी होइन, एउटा हाम्रो त्यो छोरी मान्छे सबैले एकदम मन पराएको, वावा टाइपको हेर्ने ओहो भन्ने अलि घर खानको, र उसले उसको एउटा चाहिँ नाच, उसको एउटा चाहिँ रहनसहन कसलाई हेर्न मन पर्दैन होइन। तँलाई बनाउने मान्छेको त धन्य होस् यार, न बुढी जस्तो देखिन्छस् न कन्या जस्तो देखिन्छस् होइन। मान्छे किन बौलायो भन्छ, दुनियाँ बौलाउने त रूपै रहेछ, त्यही भएर त चर्चा धेरै खुब रहेछ भन्ने टाइपको उसलाई बयान गरिएर सब एउटा चाहिँ आइटम टाइपको, त्यही हो नि देउडामा फरक आइटम टाइपले अलि फरक गर्न खोजेको माया प्रीतिभन्दा पनि।
चक्रले कसैको यो बयान गरे त होइन गीत मार्फत?
त्यो एउटा कल्पनामा बयान गरेको छु मैले। त्यही झुमा, एउटा झुमा नाच मेरो झुमा नाचिदिए छमछम होइन, त्यसलाई बनाएर नाच हेर्नलाई यसपालि आएका छन् हामफाली होइन, पातलो कम्मर मर्काइदिए नाचेरै धरे त्यो थर्काइदिए, अनि सबै नाच्न आएको छ तेरो नाच हेर्नलाई भनेर एउटा कल्पना गरेर एउटा नाच्ने केटीलाई सबै झुमेर उसको नाच हेर्नलाई मान्छेहरू चाहिँ आएको, त्यो एउटा कन्सेप्ट बनाएर गरिएको।
चक्रको जीवनमा चाहिँ झुमा आइसक्यो कि आएन?
झुमा आइसक्यो मेरो जीवनमा,
आइसक्यो।
आइसक्यो झुमा। त्यस्तो अब एकदमै म लगभग अब अलिअलि प्याक नै छु भनौँ, किन अब भनौँ थप्ने कुरा हुँदैन, उसले अब के अरे सुन्यो भने पनि रिसाउँछ होला, धेरै ठाउँमा इन्टरभ्यूमा पनि भन्दैन अनि भनेर अलिक गुनासो पनि भइरहेको छ पछिल्लो समयमा।
ए
आज म पहिलोपटक के अरे यो सहकारी खबरमा भनिदिएँ होइन, झुमा चाहिँ अब आइसक्यो,
आइसक्यो। जीवनमै छ अथवा अन्य जीवनमा छ?
जीवनमै छ, म्यारिड।
यो हेर्दाखेरि पछिल्लो चरणमा यो अलिकति कलाकारलाई चाहिँ राज्य स्तरबाट अथवा सरकारले हेर्ने दृष्टिकोणमा अलिकति फरक देखिन्छ, के जस्तो लाग्छ तपाईँलाई?
फरक खै अब के फरक छ मैले त्यति पनि खास बुझ्न सकेको छैन है।
तर जे भए पनि खास कलाकार क्षेत्रको लागि अरू जसरी अरू क्षेत्रहरूको लागि कलाकार त एकदम एकदम खतरा चिज हो नि त। खास अहिले नेताहरू जति प्रोग्राममा जाँदाखेरि पनि पब्लिकका लागि पनि कलाकार चाहिने कि यस्तो मास छ। हामीले एउटा कुरा उहाँहरूले 2 घन्टा भाषण गरेर भनेर त्यो कुरा मान्छेले चाहिँ वास्ता गरे हुन्न। गीतबाट एक चिज एक टुक्का मात्रै हामीले एक अन्तरा मात्रै गीतबाट भनिदियो भने त्यो चिज मान्छेको ठ्याक्कै क्याची भइदिन्छ क्या, यस्तो चिज हो। तर नेपालको के छ भने अब जसरी अरू देशमा गरिएको हुन्छ, अरू ठाउँमा छ होइन, हाम्रोमा अब त्यही हो, जति सन्तुष्ट हामीले लिने हो, जति माया पाउने हो, यो दर्शकहरूकै हो क्या। त्योभन्दा बाँकी हाम्रो राज्यबाट यस्तो मैले देखेको पनि छैन होइन, होला जस्तो पनि लाग्दैन। त्यो अलि अब के के भन्ने अब त्यस्तै छ कि। अब कलाकार क्षेत्र भने चाहिँ अब के गर्छस् भनेपछि उसले पनि अब गाउँघरतिर मतलब नबुझ्ने मान्छेहरूले म गीत सित गाउँछु गायक हो, अरू गीत त गाउँछस् गायक हो, अरू के गर्छस् अरू भन्न, अरे प्रोफेसनलमा गायक हो म गीत चाहिँ गाउँदै हिँड्छु, त्यो त भयो होइन, अब अरू के गर्छस् भन्ने टाइपको त्यस्तो कुरा चाहिँ त्यो सुन्दाखेरि एकदम दुःख लाग्छ क्या।
हो।
काम धाम सब छोडेर दुनियाँ लागेर यसमा आएछ होइन, यो फिल्डमा आएको छ, अरू के गर्छस् भन्ने टाइपको हुन्छ क्या, एकदम विश्वास नगर्ने भने चाहिँ अडे। अब धेरैजनाले त्यो अब त्यही सोच अब केही होइन भन्ने टाइपको बुझाइ हो कि या के हो। अब त्यो नेपालको संस्कृति नै एउटा कलाकारिता क्षेत्रले नै बचाइरहेको छ होइन, राज्यबाट के हुनुपर्ने हो त्यति खासै अब छैन।
जस्तो तपाईँको विचारमा चाहिँ कलाकार यो हामी चाहिँ भन्दै गर्दा कलाकारलाई चाहिँ यो राष्ट्रको गहना या सम्पत्ति के लाग्छ तपाईँलाई?
गहना भन्दा मलाई त्यो खासै उ लाग्दैन कि, उचित लाग्दैन। गहना भन्ने चिज त यस्तो चिज हो कि अब गहना लगाउनु मन लाग्यो लगाइयो, पछि अब त्यो लगाउनु मन लागेन दराजमा थन्क्याउनु पर्छ। तर कलाकार त्यस्तो होइन कि, थन्क्याउनु मिल्ने टाइपको होइन कि। कलाकार भनेको एउटा सदाबर चाहिने, भोलि एउटा नयाँ पिँढी आउँछ होइन। तर गहना चिज के हुन्छ भने आज कतै जानु पऱ्यो होइन, पार्टी सार्टी जानु पऱ्यो या कतै जानु पऱ्यो, झ्याप्प दराजबाट चाहिँ लगायो, त्यो फेरि आइसकेपछि निकालेर राख्दैन कि। हर चिज आत्मसात हुनु पऱ्यो कलाकार चिज हर टाइममा कलाकारितालाई एउटा के अरे सम्मान चाहियो कि, कलाकारलाई सम्मान चाहियो। अनि हरेक टाइम त्यो एउटा चाहिँ गहना भन्ने चाहिँ आफूमा राम्रो चिज हो। तर यहाँ के हुन थाल्यो भने त्यही चाहिएको बेला लगाउने पछि खुसाउने टाइपको भयो होइन। त्यो अलि केही हदसम्म केही राम्रो चिज गरिदिएको भयो हामी जस्ता नयाँ आउने मान्छेहरूलाई अलिक इजी हुन्थ्यो होइन। थुप्रैको कला यति छ गाउँघरमा होइन, थुप्रै कलाकार भएको मान्छे, कला भएको मान्छेहरू छ, तर आउन खोजिरहेको छैन। एउटा चाहिँ त्यो माध्यम एउटा चाहिँ हुन्छ नि आर्थिक अवस्थाले भनौँ, त्यो केही अलि त्यस्तो गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ।
अब लोक संस्कृतिको संरक्षण गर्नका निम्ति के गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
लोक संस्कृति हुन त अब थुप्रै लोक प्रति अब आफ्नै संस्थाहरू पनि छ है, सबै अब लागिराख्नु भएको छ, बनाइराख्नु भएको छ। अब म त्यति ठ्याक्कै अहिले जिम्मेवारी लिएर होइन त्यो एकदमै यस्तो गर्नुपर्छ भन्ने टाइपको पनि अब म पनि अब आएको नयाँ नयाँ नै हो, भर्खर भर्खर अब केही गर्न खोजिरहेको छु। बरु मलाई चाहिँ अब धेरै कुराहरू सिक्न बाँकी छ, ठ्याक्कै यही गरिदिएको भए हुन्थ्यो भन्ने जस्तो लाग्दैन। तर बेला बेलामा एउटा संस्कृति झल्किने टाइपको केही त्यस्तो होइन, कुनै पनि एउटा चाहिँ हुन्छ नि संस्कृति झल्किने टाइपको आफ्नो एउटा कम्पिटिसन नेपालभरिमा परम्परागत नृत्य, शास्त्रीय नृत्य, तिनीहरू पुरानो चिजहरू टिपिकल चिजहरूको एउटा कम्पिटिसन टाइपको होइन नेपालभरिमै अब त्यो कुनै त्यस्तो राखेको भए एउटा गाउँघरको चिजहरूलाई, टिपिकल चिजहरूलाई जो एउटा चाहिँ कति पनि आधुनिकरण नभएको टिपिकल चिजहरूको एउटा कम्पिटिसन राखिदिएको भए, जस्तै हाम्रो त देउडा खेल्छ कि यस्तो खेल लगाउने तपाईँलाई थाहा छ होला, खेल लगाउँछ, अब त्यहीँ गीत हाल्छ, त्यो ब्याक टु त्यस्तो के अरे एन्सरमा क्वेसनमा एन्सर दिन्छ कि, त्यो चिजहरू भने खतरा कला हो कि त्यो उताबाट फर्काइरहेको हुन्छ, यताबाट भनिरहेको हुन्छ, यताबाट फर्काउँछ, अनि त्यसलाई सबै 100-200 जनाले गोल घेरामा फलो गरिरहेको हुन्छ। त्यो पनि एउटा टक्क यो पाइलामा कि त्यो चिज त्यो कम्पिटिसनहरू गरेको। अनि लोकगीत गाउने, अब अहिले त लगभग अब दोहोरीहरू छ होइन, त्यो चिजलाई पनि एउटा गरेर हुन्छ लोक प्रोत्साहन। त्यो एउटा राज्यबाटै एउटा त्यो चिजहरू खोजी गाउँ गाउँको चिजहरू नयाँ कलादेखि लिएर त्यहाँको टिपिकल चिजहरू नमर्नको लागि त्यस्तो चिजहरू गरिदिएको भए अलि राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
यति बेला हामी यो कार्यक्रमको मध्यभागतिर आइसकेका छौँ।
हजुर,
तपाईँको यो डिजेवाला गीत खासमा कस्तो गीत हो?
यो गीत चाहिँ मध्यनजर गरिएको गीत हो क्या, के अहिले चाहिँ युवा जेनेरेसनलाई यो गीतलाई चाहिँ म भन्न आफूलाई चाहिँ के अरे भन्न सुहाउँछ पनि होइन, भन्नु पनि मन लाग्छ। अरू गीतहरूमा भाषा टोनहरू जोडिएको छ, तर यसमा टोटल्ली एउटा नेपाली शब्दहरू हालेर केही रमाइलोको लागि पनि दिइदिउँ त होइन। अनि त्यति लोक फ्लेभरको लोक टोनहरू सुन्दा सुन्दा मान्छेहरूले फेरि अर्को गीत प्ले गर्लान् कि भनेर अर्को गीतहरू फेरि अझ त्यो बाहिर गीतहरू बजाउलान् कि भनेर डिजेवाला यो भएपछि अलिक रोकिन्छ कि भनेर अनि डिजेवाला गरेर त्यहाँ पनि फेरि एउटा चिज छ है। फेरि त्यहाँ पनि मैले चाहिँ पुरानो चिजलाई या कुनै चिजलाई के स्टोरीमै नै ल्याएको हुन्छ कि एक जमाना क्यासेटको थियो, त्यो पनि माग भएको चिज छ क्या त्यहाँ। एक जमाना क्यासेटको थियो, एक जमाना सिडी
एक दुई टुक्का सुनाउनुहोस्।
हुन्छ, गाएर नै सुनाउँछु। एक जमाना क्यासेटको थियो, एक जमाना सिडी, डिजे मात्रै खोज्दै हिँड्छ अहिले हाम्रो पिँढी। एक जमाना क्यासेटको थियो, एक जमाना सिडी, डिजे मात्रै खोज्दै हिँड्छ अहिले हाम्रो पिँढी। क्या खतरा गीत बजायो यार डिजे वालाले, अरे क्या खतरा गीत बजायो यार डिजे वालाले, वालाले वालाले, ननाच्नेलाई नचायो यार डिजे वालाले, झुम्मै झुम्मै नचायो यार डिजे वालाले। यो टाइपको छ।
गाउन र नाच्नमा कुन चाहिँ सजिलो?
त्यो दुइटै अप्ठ्यारो नै हो होइन, तर यहाँ पछिल्लो समयमा मलाई धेरै नचाहिराख्नु भएको छ कि यहाँबाट काठमाडौँ जाने बित्तिकै मैले 4वटा सुटिङ रोकिएको छ, मैले नै गरिदिनु पर्ने अरे, म आफूलाई दङ परिरहेको छु होइन, आफ्नो गीतमा दुई चारवटा हल्लियो। अब त्यो नाच्नलाई मान्छेहरूले चाहिँ मलाई फेरि नाच्ने विषय नै झ्याउ लाग्छ क्या प्रायः है, खास त्यति नाच्न पनि जान्दिनँ, आउँदैन, उहाँहरूले अफर गरिहाल्नुहुन्छ अब के देखेर खै। त्यो नाच्दाखेरि गीत त के हुन्छ भने जस्तै अब बनाइयो त्यो काँटछाँट गर्न मिल्यो होइन, 4-5 दिनपछि शब्द पनि अलि सुधार्दै सुधार्दै जाँदाखेरि राम्रो बन्छ। रेकर्डिङमा आज भोकलले साथ दिएन भने पनि निस्केर 2-4 दिन पनि गाउन मिल्यो होइन। सुटिङ त्यही दिन भ्याउनु पर्ने हुन्छ। अनि ठुलो प्रोजेक्ट फिल्मको जस्तो एउटा एक महिनासम्म रिहर्सल भएर स्पोर्टमा जाने हुँदैन, त्यहाँ अन the spot हुन्छ होइन, सबै कुराहरू त्यहीँ स्टेप दिन्छ, त्यहीँ गर्छ। गीत पनि त्यो त्यसै गरेर गीत पनि कहिलेकाहीँ त्यहीँ सुन्नुपर्छ क्या, थाहै हुँदैन कि। अनि फेरि त्यहाँबाट फेरि एउटा बेस्ट दिनुपर्ने हुन्छ, त्यो बेस्ट दिँदाखेरि अनि कता कता खस्क्यो भने फेरि छ्याप के गरे होला भन्ने टाइपको भोलि इज्जत पनि एउटा हुन्छ है। तर मलाई गाह्रो लाग्छ कि डान्स काम चाहिँ।
त्योभन्दा त गीत गाउनु ठिक।
एकदमै ठिक छ।
हामी यो कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ।
हजुर।
यति बेला हाम्रो सैगाली खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सैगाली खबर यतिखेर लाइभ या युट्युब अनलाइन जसरी जताबाट पनि हेरिराख्नु भएको छ सबैलाई चाहिँ अब म चक्रमको सबैलाई नमस्ते पनि भन्न चाहन्छु। अब के छ भने म एउटा सुदूरपश्चिम कर्णाली पहाडीतिर मात्रै एउटा धेरै प्रोग्राममा बिजी हुन्छु, उतातिर बढी बोलाइन्थ्यो, तर आज म दाङमा पनि आएको छु, खुसी पनि लाग्छ। के के हदसम्म यता देउडा फ्लेभरको गीतहरू पनि मन पर्दो रहेछ, देउडा गीतहरू पनि मन पराउनु हुँदो रहेछ र चौधरी बस्ती पनि रहेछ यतातिर। म अलरेडी अब एउटा कलेली कञ्चनपुर भने चौधरीको समाजमा हुर्केको मान्छे पनि हुँ होइन। मैले एउटा चौधरी फ्लेभरको गीत पनि गर्न खोजिरहेको थिएँ, आज यहाँ आएर अलि अझ बढी हौसला मिलेको छ, गर्नुपर्छ भन्ने यो बेलतिर पनि राम्रो रहेछ। अनि दाङतिर पहिलोपटक अनि यतातिर मेरो गीतहरू जसरी अब हिजो एउटा सुन्नु भएको रहेछ भन्ने एउटा त्यो मनमा आयो होइन, खुसी छु यो माया यो सपोर्टको लागि। र यसरी नै मेरो अब आउने गीतहरूलाई पनि एउटा माया गर्दै जानु होला र राम्रोभन्दा राम्रो दिँदै आउनेछु। र स्पेसली अब आज यसरी चाहिँ नयाँ ठाउँमा होइन, नयाँ च्यानलबाट यसरी चाहिँ कुरा गर्ने एउटा मौका दिनुभयो सैगाली यो खबर .com सम्पूर्ण युनिट लगायत स्पेसली हजुरलाई पनि एकदमै म आभार प्रकट साथै धन्यवाद पनि दिन चाहन्छु। त्यसरी हाम्रो क्यामराम्यान एकमुष्ट मैले धन्यवाद दिन चाहन्छु। र आज पनि यो अब अलि ढिलो जान्छ होला है, आज पनि।